नमस्ते सबैलाई नमस्ते। म मिनबहादुर थापा, क्यानाडा नेपाल 1985 युट्युब सञ्चालक र हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र यस आजको भिडियोको टपिक रहेको छ केपी शर्मा ओली र रवि लामिछाने साथीबाट कसरी दुश्मनमा परिणत भए भन्ने टपिक रहेको छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। सल्लाह सुझाव छ भने कमेन्टमा गएर कमेन्ट गरिदिनुहोस् भन्दै यो रवि लामिछाने र केपी शर्मा ओलीको छोटो भिडियो सुनौँ र त्यस पछाडि हामी अरू कुरा जोड्ने नै छौँ।
चलिरहेको राजनीतिक मूलधारभन्दा त यो धेरै पर छ। भनौँ न, राजनीति जुन धारमा चलिरहेको छ आज देशमा, राजनीतिले जुन मोड लिएको छ र जुन ठाउँमा गएर राजनीति उभिएको छ त्योसँग यसको सामञ्जस्यता त धेरै पर जस्तो लाग्यो। हुन त सबै चिज जरुरत पर्दछ।
होइन, शान्ति कायम गर्ने, तनावहरू घटाउने, द्वन्द्वहरूलाई वार्ताको माध्यमबाट, संवादको माध्यमबाट समाधान गर्ने र विभिन्न प्रकारका द्वन्द्वहरू, त्यो राजनैतिक द्वन्द्व, त्यसबाहेक अरू प्रकारका पनि द्वन्द्वहरू छन्, ती सबै प्रकारका द्वन्द्वहरूलाई, कहिले कहिले देशहरूका बिचका द्वन्द्वहरूलाई पनि र कहिले कहिले देशभित्र नै दलहरूका बिचको द्वन्द्वलाई र कहिले कहिले अरू प्रकारका द्वन्द्वहरू हुन्छन्, जस्तो एथनिक प्रकारका हुन्छन्, रिलिजियस प्रकारका अथवा
हजुर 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 हो, कुनै पनि किसिमका द्वन्द्वहरू हुन् ती द्वन्द्वहरू।
कुनै पनि किसिमका, त्यस्ताहरूलाई समाधान गर्न सत्तापक्ष वा प्रतिपक्षका वा निर्णायक भूमिका खेल्ने राजनीतिक दलहरूलाई सबल बनाउने कुरा पनि यससँग जोडिएको छ।
हजुर हजुर
त्यसकारण यति बेला हामी जुन देशमा द्वन्द्व व्यवस्थापनको कुरा, लोकतन्त्रलाई संस्थागत गर्ने कुरा, सुदृढ गर्ने कुरा, गणतन्त्रलाई संस्थागत गर्ने कुरा गर्दैछौँ, ती कुरासँग यो पनि जोडिएकै विषय हो, यो बिल्कुलै पृथक विषय होइन।
हजुर हजुर हजुर।
दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ क्यानाडा नेपाल 1985 युट्युब च्यानलमा र भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, केपी शर्मा ओली र रवि लामिछाने कसरी साथीबाट दुश्मनमा परिणत भए भिडियो हेरिसक्नुभयो। जुन भिडियो रहेको थियो आजभन्दा 12 वर्ष अगाडि, यानि कि 2012 अक्टोबर 26मा जुन भिडियो रेकर्ड गरिएको थियो अमेरिका स्थित कुनै सहरमा र टक सोमा रवि लामिछानेले केपी शर्मा र केपी शर्माको कुनै चारजना साथीहरू अमेरिका भ्रमणमा रहेको बेला त्यतिखेर केपी शर्मा ओली नेकपा एमालेका लिडर थिए र रवि लामिछानेले इन्टरभ्यू यसरी टक सो मार्फत लिएका थिए। जुन इन्टरभ्यू अहिलेसम्म पनि हामीले देख्न सक्छौँ अमेरिका नेपाल टिभीमा। जुन इन्टरभ्यू आजभन्दा 12 वर्ष अगाडि खिचिएको थियो र त्यो च्यानलको यही भिडियो नै सबैभन्दा भ्युज आएको भिडियो देख्छ, जुन भिडियो 1,26,000 मान्छेहरूले हेरेको देखिन्छ त्यो युट्युब च्यानलमा। र अब रह्यो जुन रवि लामिछाने 2013 जुन जुलाईतिर नेपालमा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम चलाउँदै आएका थिए र त्यसकै बावजुद सिधा कुरा प्रधानमन्त्रीसँग चलाउँदै आएका थिए र फेब्रुअरी 11, 2014मा आएर नेकपा माओवादीका नेता पुष्पकमल दाहालले प्रधानमन्त्री पद सम्हाले र त्यस यता रवि लामिछानेको सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम ब्यान गरिदिए, किनकि पुष्पकमल दाहाललाई रवि लामिछानेको सिधा कुरा जनतासँग भन्ने प्रोग्राममा बोल्नु नै थिएन। जनतालाई आफ्नो डेलिभरी कसरी दिने भन्ने प्रचण्डको यस्तो ध्याउना कुनै पनि थिएन, किनकि जङ्गलबाट आएको मान्छे जङ्गली पारा नै थियो। र यसैको बावजुद अक्टोबर 11, 2015मा आएर नेकपा एमाले लिडर केपी शर्मा ओली, अहिलेको प्रधानमन्त्री, झापाबाट इलेक्सन जितेर आए। त्यस पछाडि प्रधानमन्त्रीको पद सम्हाले अक्टोबर 11, 2015बाट। त्यस पछाडि केपी शर्मा ओलीले रवि लामिछानेको सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्रामलाई अनब्यान गरिदिए, कुराकानी गर्न मिलाइदिए र त्यस पछाडि आफैसँग रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग हप्तामा एकचोटि सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कुरामा जोडिएर रवि र केपी ओली हप्तामा एकचोटि कुरा गर्न थाले। जति पनि आफ्ना कुराहरू थिए, जति पनि जनतालाई डेलिभरी गर्नुपर्ने थिए र केपी शर्माले त्यतिखेर राम्रो नै गरेका थिए, किनकि भर्खर इलेक्सन जितेर प्रधानमन्त्री भएका मोड थिए। त्यसैले राम्रो बोल्थे, राम्रो कुरा गर्थे, राम्रो अर्ती उपदेश दिन्थे र जनतालाई राम्रो गर्नुपर्छ भन्ने भावना यसरी नै सोचेका थिए। र जुन 11 अक्टोबर 2015देखिको 2016 जुलाई 22सम्म केपी शर्मा ओलीले आफ्नो प्रधानमन्त्रीको पदभारण गरे र हप्तामा एकचोटि रवि लामिछानेसँग सिधा कुरा प्रधानमन्त्रीसँग पनि कुरा गरे र त्यतिखेरको पहिलो जोस, प्रधानमन्त्रीको पहिलो जोस र पहिलोचोटि जितेको इलेक्सन गरेर त्यसरी राम्रो थिए प्रधानमन्त्री। जब आफ्नो पद चाहिँ भएपछि रवि लामिछाने सिधा कुरा प्रधानमन्त्रीबाट हटे र यसकै बावजुद रवि लामिछानेले सुरु गरे न्युज 24मा सिधा कुरा जनतासँग। र जुन सिधा कुरा जनतासँग कुरा गर्दै गर्दा रविले जति पनि नेपालीको हन्ड्रेडमा 85% मान्छेको माया बटुलिसकेका थिए। र यसै गर्दा गर्दै पनि अब रवि सिधा कुरा जनतासँग न्युजबाट राजीनामा दिने मोड गरे र त्यस पछाडि जुन अहिले जीबी राईले सञ्चालन गरिरहेको र अहिले गोर्खा मिडिया जति पनि लफडा भइरहेको गोर्खा मिडियामा जाने निर्णय गरे। रवि लामिछाने गोर्खा मिडियामा गए र निर्देशकको पदभारण गरे र केही प्रतिशत आफूले पनि पाउने भनेर प्रबन्धक निर्देशक रूपमा गोर्खा मिडियामा यानि ग्यालेक्सी 4 टिभी अहिलेको यो झन्झटिलो विषयमा रवि लामिछाने छिरे। त्यस पछाडि गोर्खा मिडियामा ग्यालेक्सी 4 टिभीमा काम गर्दै गर्दा रविले त्यस पछाडि के गरे, अब राजनीतिमा मोडिने काम गरे र यी नेपालका बुढाखाडा यी भ्रष्टाचारी नेताहरूलाई अब के गर्ने, अब खाल्टो खनेर हाल्ने भन्ने निर्णय गरे र गोर्खा मिडिया यानि कि ग्यालेक्सी 4 टिभीबाट राजीनामा दिने निर्णय गरे। गोर्खा मिडिया यानि कि ग्यालेक्सी 4 के टिभीबाट जुन 16 2022मा आएर राजीनामा दिए र त्यस पछाडि नेक्स्ट विकमा 2022 जुन 21मा आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा दर्ता गराए। केही महिना पछाडि नोभेम्बरमा जेनेरल इलेक्सन हुँदै थियो नेपालमा र रवि चितवन 2मा होमिए। चितवन 2मा इलेक्सनमा होमिँदै गर्दा नेकपा एमालेबाट कृष्ण भक्त पोखरेल र नेपाली काङ्ग्रेसबाट बिजनेसम्यान उमेश कुमार श्रेष्ठ र रवि लामिछाने यी तीनजनाबीच भिडन्त हुने भए। पार्टी धेरै थिए चितवनमा, तर पनि यी तीनजनाबीच भिडन्त हुने भयो। भिडन्तको साथमा पनि रविले नेकपा एमाले र नेपाली काङ्ग्रेसको उम्मेदवारलाई तल पार्दै 34,162 मत लिएर आएर त्यस पछाडि रवि चितवनबाट इलेक्सन जित्न सफल भए। रविलाई कसरी पाखा लाउने भनेर केपी शर्मा ओलीको मनमा ढ्याङ्ग्रो बजिसकेको थियो, किनकि आफ्नो क्यान्डिडेटलाई चितवनमा रविले हराएका थिए। त्यसैले अब केपी शर्मा ओलीले जालमा रविलाई कसरी फाल्ने, कसरी जालमा पार्ने भनेर सोच्न थालिसकेका थिए। त्यस पछाडि आएर जनवरी 23मा नयाँ क्याबिनेट सुरु भयो। नयाँ क्याबिनेटमा को को थिए भन्दा नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी गरेर नयाँ गभर्मेन्ट पर्फर्म गरे र 2023 जनवरी 23मा deputy prime minister and home मिनिस्टरको पद रवि लामिछानेले सम्हाले तिनको बिचमा। र फेरि रविले आफ्नो deputy prime minister plus home minister position चाहिँ बनाए। कसले यी पोजिसन चाहिँ बनाइदिएका थिए? हामी यो लुकेको विषय हो, जुन भित्री रूपमा हामीलाई थाहा नै छ। केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा अनि त्यसपछि माओवादीका नेता प्रचण्ड मिलेर आफ्नो पार्टीको कुनै व्यक्तिलाई अदालतमा मुद्दा हाल्न लागेका थिए। मुद्दाको केस थिए रवि नागरिकता छैन, नेपाली नागरिकता बिनाको सांसद बनेको छ, किनकि अमेरिकाको नागरिकता तोडेर आएको र नेपालमा नागरिकता छैन भनेर यसरी मुद्दा हाल्न लागेको थिए। सर्वोच्चले निर्णय गर्यो रविको Deputy prime minister plus home minister and सांसद पद चैट भयो 33 दिनको बिचमा। र त्यस पछाडि रविले आक्रोश पोख्दै मिडियाहरूलाई 12 भाइ भनेर प्रतिक्रिया पनि दिए र ती आफ्नो आफ्नो विषयहरू आफ्नो आफ्नो छ। 12 भाइ पनि रविलाई मिलेकै थिए र त्यस पछाडि 12 भाइ सबैजना मिलेकै पनि थिए र त्यसबाट केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड यी तीन व्यक्ति मिलेका थिए। र त्यस पछाडि फेरि 3 महिना पछाडि 2023 अप्रिलमा चितवनमा रिइलेक्सन हुँदै थियो। रिइलेक्सनमा फेरि पनि रवि लामिछाने त्यही ठाउँबाट होमिए र नेपाली काङ्ग्रेसको पार्टीबाट जुन चितवनको सभापति समेत रहेको जित नारायण श्रेष्ठ र नेकपा एमालेको तर्फबाट रामप्रसाद नेउपाने भन्नेलाई चुनाव लडाए। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रवि लामिछानेले चुनाव लडे र त्यस पछाडि यी तीनजना भिडन्त भए। यी तीनजनाको भिडन्तमा फेरि रवि लामिछाने चुनाव जिते र जुन नेकपा एमालेका रामनाथ नेउपाने र त्यस पछाडि नेपाली काङ्ग्रेसको चितवन 2 को सभापति समेत रहेको जितनारायणलाई पछि पार्दै, धेरै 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 पछि पार्दै 54,000 लगभग 55,000 डबल मत लिएर आएर रवि फेरि रिइलेक्टेड भए चितवन 2मा। अब त केपी शर्मा ओली नेपाली काङ्ग्रेसको मनमा झस्का बसिसकेको थियो र जुन रवि लामिछानेले पहिलो इलेक्सनमा नै 19 जना सांसद आफूसहित 20 जना पार्लियामेन्ट छिरेको कसैलाई पनि मन परेको थिएन, स्पेसली पुरानो नेताहरूलाई केपी शर्मा ओली, काङ्ग्रेसको शेरबहादुर देउवा र माओवादीको प्रचण्डलाई मन परेकै विषय थिएन। र फेरि पनि स्याङ्जामा रिइलेक्सन हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीकै एकजना जितेर 21 जना सांसद, यी 21 जना सांसद 3 जना नेतालाई मन परेको थिएन। र त्यस पछाडि फेरि क्याबिनेटमा मन्त्री परिषद बन्दा फेरि अब फेरि रवि लामिछानेले prime minister, deputy prime minister plus home मिनिस्टरको position पाए, जुन गभर्मेन्ट पर्फर्म भएको थियो नेकपा एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट। जुन पार्टी ढल्छ भनेर प्रधानमन्त्रीको पोजिसन ढल्छ, आफ्नो पोजिसन पार्टीबाट ढल्छ भनेर केपी शर्मा ओलीले सांसदको रोस्टमबाट नै रवि लामिछानेको बचाउ गरेका थिए र प्रचण्डले रोस्टमबाटै रवि दोषी छैन भनेर रविको बचाउ गरेका थिए। तर त्यतिखेर किनकि आफ्नो पार्लियामेन्ट जोगाउनु पर्ने थियो, किनकि उनीहरू पोजिसनमा थिए र जोगाउनु पर्ने थियो। यदि रविलाई कुनै पनि केस लागेर हटायो भनेपछि आफ्नो पोजिसन सबै गुम्ने थियो र पोजिसनबाट अपोजिसनमा पुग्ने थियो। त्यसै कारणले रविलाई जोगाइराखेका थिए काङ्ग्रेसले। त्यस पछाडि म आफै गभर्मेन्ट चलाउँछु भनेर रविलाई आफ्नोतिर तान्नलाई प्रधानमन्त्रीको अफर गरेको समेत त्यसरी न्युजमा छरप्रष्ट भयो। तर रवि काङ्ग्रेसमा गएनन्, माओवादी र एमाले नै बसेर home minister plus deputy prime मिनिस्टरको पद सम्हाल्दै बस्दाखेरि काङ्ग्रेसले त्यसरी सहकारीको काण्ड निकालेर रविलाई सांसद भवनमा रोस्टरमा बोल्न समेत नदिइकन खेतो खनेको थियो। तर यी त एउटा देखाउने दाँत मात्रै थिए, तर चपाउने जाँच त भित्रभित्रै तीनजना थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, यी भित्रभित्रै मिलेका थिए र हुँदाहुँदा रविलाई के गरे, तीनजना मिलेका थिए र प्रचण्डको नेतृत्वमा सरकार चलेको थियो। तर साँचो कसकोमा थियो भन्दाखेरि नेकपा एमालेको अध्यक्षको हातमा थियो। नेकपा एमालेको अध्यक्ष सांसद, नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चापी जता घुमायो सांसद र प्रधानमन्त्रीको पद त्यतै जाने थियो त्यतिखेर। त्यसैले रविलाई दुईटा ठुला नेताले केपी शर्मा ओली र प्रचण्डले र सांसद भवनको रोस्टमबाट नै गएर रवि दोषी छैन भनेर अँगालो हालेका थिए। तर किनकि आफ्नो पार्टी अपोजिसनमा जान्छ भनेर जब पार्टी त्यस पछाडि सडनली नेपालको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस र दोस्रो पार्टी नेकपा एमालेलाई नेपालको पत्रकार रामेश्वरको घरमा गएर रामेश्वरले मिलाए र त्यस पछाडि अहिले हालै काङ्ग्रेस र एमालेको पार्टीमा सरकार चलिरहेको छ र रविलाई जसरी पनि तल पार्नु थियो, रविलाई के गरे, काण्डै काण्डको दोषी लाएर, सहकारी काण्डको दोषी, यो दोषी त्यो दोषी लाएर अहिले पहिलाचोटि दोस्रोचोटि नभएर तेस्रोचोटिसम्म त्यस पछाडि म्याद थप्दै म्याद थप्दै रविलाई जेलमै सडाउने षड्यन्त्र गर्दैछ यी षड्यन्त्रकारीहरूले। जब रवि लामिछानेलाई सहकारी काण्डमा फसाउन सक्दैन भनेर जुन प्रधानमन्त्री मातहत रहेको सम्पत्ति शुद्धिकरण डिपार्टमेन्ट समेत लगाएर रविलाई दोषमाथि दोष थुपार्ने काम भइरहेछ। जुन यो सबै खेल केपी शर्मा ओली, शेरबहादुर र प्रचण्डको। प्रचण्डले बाहिर बाहिर देखाउने दाँत अर्कै छ, मिडियामा अर्कै बोल्दैछन्, रवि सही छ यो छ, तर यी तिनवटा नेता भित्रभित्रै मिलेको छन् र रविलाई कसरी फसाउने भन्दै केपी शर्मा अन्डरमा रहेको सम्पत्ति शुद्धिकरणले त नि रविलाई छानबिन गरेर जसरी हुन्छ रविलाई जेलमै सडाउने योजना बुन्दैछन् यी तीन पापी नेताहरूले। र यी तीन पापी नेताहरूको बारेमा मुख खोल्ने हो भने पनि यी तीन नेता पापी नेताहरू बर्बाद छन्। र जस्तो नेकपा एमालेको ऋषिकेश कता गए सहकारी काण्डमा रविभन्दा डबल त्रिपल खाएका, र त्यसबाहेक नेपाली काङ्ग्रेसका धनराज गुरुङ आफै वकिल बन्दै मिडियामा आफै स्पष्टीकरण दिँदै हिँडेका छ, कहाँ गयो? स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई मात्रै, किनकि एक वर्षमा 21 सांसद लिएर सांसद भवन छिरेको मन नपरेको कारणले तिनजना मिलेर अहिले जसरी हुन्छ फसाउने प्रवचन बुनिरहेका छन्। र हामी जनताहरूले सायद बुझ्न नै पर्ने छ। जहाँसम्म लाग्छ रवि लामिछाने पनि दोषी त होलान्, किनकि रुख न हावा नआइकन पात हल्लिँदैन, पात हल्लेको छ, रवि पनि त्यस्तै दोषी छन्, तर पनि मलाई जहाँसम्म लाग्छ त्यस्तो धेरै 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 दोषी छैनन्। यो सबै षड्यन्त्र रहेको फसाउनको लागि। त्यसैले जनता जागौँ र जोगाउन पर्ने मान्छेलाई जोगाउँ, फसाउन पर्ने मान्छेलाई फसाउँ र सबैको बारेमा बोलौँ भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। हजुरहरूको दिनहरू शुभ रहोस्।